हर्क साम्पाङलाई नै हो।
हर्क साम्पाङलाई त नमस्कार पनि गर्दिनँ म। छुटेर हान्ने पोजिसन जाने हो, ल्याङ पोजिसन यसरी झट्ट जाने हो, कहाँ छ टार्गेट, कसलाई हान्ने हो अब यहाँ?
कसरी?
यसरी हान्ने, यसरी। हर्क साम्पाङको म पछि लागेको होइन। हर्क साम्पाङ त त्यो एउटा राईको छोरो नाक थेप्दैछ यसो, अब त्यो होचो होचो डल्ले छ, अब उसलाई म खोज्दै गएको होइन, उसको पछि लागेको होइन। मैले हर्क यसरी नै हर्क साम्पाङको विचारलाई मन पराएर, हर्कको बातलाई मन पराएर चाहिँ मैले चाहिँ यसरी चाहिँ साथ दिइरहेको भनेर चाहिँ तपाईँले बुझ्नुहोस्।
होइन, यहाँ त कतिपय त फोटो खिचाउनुलाई भाइरल हुनलाई मात्र आयो भने पनि छ।
अब
तपाईँले चाहिँ उहाँलाई जीवनभरि साथ दिनुहुन्छ?
पार्टी छोडेर
नजिकमा क्लोजमा गर्छ भने त्यसको लागि म्यान डाउन कसरी गर्नुपर्छ, कन्ट्रोल कसरी गर्नुपर्छ भन्ने कुरा हामीसँग छ स्किल।
होइन, तपाईँहरूसँग त हतियार पनि छ भन्ने कुरा आयो त यहाँनिर
भनेपछि तपाईँहरू मान्छे कुट्ने डर
होइन, यो चाहिँ सरी, यो चाहिँ हतियार छ भन्ने कुरा हतियार छ हामीसँग, यस्तो छ हतियार, तर यसले के काम गर्छ, सिर्फ यसले चाहिँ श्रम गर्ने काम गर्छ।
भित्र रूपमा।
हात हतियार हामीले चाहिँ यो अन्त अब हतियारै भन्नुहुन्छ तपाईँ, यो पनि हतियार हो नि, तपाईँको ढुङ्गा मुढा पनि हतियार हो, यो पनि हतियार हो, हरेक चिज हतियार। मैले यसले हाने यो पनि हतियार भएन।
हो, हर्क साम्पाङको पछि किन लाग्नुभयो तपाईँ? ठ्याक्कै जागिरे मान्छे तपाईँ त कतिले भगाउडा पनि भनेका छन् होइन कमेन्टतिर।
मैले हर्क साम्पाङलाई चाहिँ मन कसलाई त्यस्तो कुरा नगर्नु, भगौडा होइन।
तपाईँलाई
म त एउटा चाहिँ नेपालको वीर, एउटा एकदमै चाहिँ नेपालको लागि चाहिँ मैले गर्छु भनेर नै मैले चाहिँ सुरुदेखिको अन्त्यसम्म माओवादी कन्फ्लिक्टको टाइममा, द्वन्द्वकालको टाइममा पनि मरेँ भने पनि म एउटा छोरो हो, मेरो दाजुभाइ दिदीबहिनी कोही पनि थिएन, मरेँ भने पनि मेरो लास आउँछ, नेपाल आर्मीले अथवा सरकारले जति दिन्छ त्यसको एउटा शहीद एउटा शालिग बनाएर राखिदिनु भनेर मैले त्यो बेलामा मैले मोबाइल नहुँदा पनि मेरो घरमा आमाले मैले चिठी पठाएको मान्छे हो म।
तपाईँहरूले
त्यतिसम्म म त्यसको लागि खटेर गरेको मान्छे हो, मलाई मर्न म डर छैन।
अनि किन पछि लाग्नुभयो हर्क साम्पाङको? ठ्याक्कै भन्नु।
झुटो बोलेको त होइन नि।
होइन सर, मैले भित्र अन्तर हृदयबाट हो यो, म ल माडे छोएर भन्छु र मैले जति जति जे भनेको छु त्यो कुरा सबै सत्य हो भनेर ल टिकै लगाइन्छ।
होइन, ठ्याक्कै ल माटो छोएर भन्नुहोस् त, तपाईँसँग दम छ भने माटो टिका लाएर भन्नुहुन्छ।
ल यो मेरो ल जय श्रमदान। ल
जय श्रमदान होइन त? किन हर्क साम्पाङको पछि लाग्नुभयो तपाईँ?
हर्क साम्पाङ हुँदैन, हर्क साम्पाङ
कति यहाँ त मासु भात खान आउने रहेछन् भनेर पनि आरोप लागे, तपाईँ किन आउनुभयो पछाडि?
हर्क साम्पाङलाई मैले किन हर्क साम्पाङको म पछि लागेको होइन। हर्क साम्पाङ त त्यो एउटा राईको छोरो नाक थेप्दैछ यसो, अब त्यो होचो होचो डल्ले छ, अब उसलाई म खोज्दै गएको होइन, उसको पछि लागेको होइन। मैले हर्क यसरी नै हर्क साम्पाङको विचारलाई मन पराएर, हर्कको बातलाई मन पराएर चाहिँ मैले चाहिँ यसरी चाहिँ साथ दिइरहेको भनेर चाहिँ तपाईँले बुझ्नुहोस्।
होइन, यहाँ त कतिपय त फोटो खिचाउनुलाई भाइरल हुनलाई मात्र आयो भन्ने पनि छ।
अब
तपाईँले चाहिँ उहाँलाई जीवनभरि साथ दिनुहुन्छ?
पार्टी छोडेर
जीवनभर साथ दिनुहुन्छ तपाईँले?
पार्टी छोड्ने मान्छे परिवर्तित हुने,
कसम आएर छातीमा हात राखेर भन्नुहोस्। होइन, तपाईँले छातीमा हात राखेर भन्नुहोस् त, उहाँलाई जीवनभरि साथ दिनुहुन्छ उहाँको पार्टीलाई, यो श्रमलाई?
म आज एउटा क्रिएट गर्छु र यसरी नै हामीले सोचे जस्तो हामीले नेताहरू नपाउँदाखेरि जुनसुकै पार्टीहरूलाई पनि हेऱ्यौँ र समर्थन गर्दै आयौँ। योभन्दा पहिला पनि म एज अ नेपाल आर्मीमा जागिर खाँदाखेरि नै अब कसै कसैले मेरो आफन्तजनहरूले पनि माओवादीलाई भोट नदिएको पनि होइन, दिएको र जिताएको पनि हो। योभन्दा पहिला काङ्ग्रेसहरूलाई पनि मैले चाहिँ दिइनँ, मेरो चाहिँ भोटिङ कार्ड जस्ट हिजो मात्रै बनाएर मैले पब्लिस पनि गरिदिएको छु, मेरो फेसबुकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, लिला सरलाई पनि थाहा होला। जस्ट मैले हिजो मात्रै अनलाइन गरेर भोटिङ कार्ड हिजो मात्रै बनाएँ। त्यसले गर्दाखेरि मभन्दा योभन्दा पहिला चाहिँ भोट दिएको छैन मैले, जस्ट मैले भर्खर हिजो बनाएँ।
भनेपछि अहिलेसम्म तपाईँले भोटै दिनुभएको छैन। तपाईँले कसलाई दिनुहुन्छ भोट अब ठ्याक्कै भन्नुहोस्?
अब मेरो मन परेको मान्छेलाई मैले अब यो पुरानो पार्टी चाहिँ म कुनै हातमा जसले जेसुकै भनौँ, मेरो जतासुकै जेसुकै मेरो सबै आफन्तजनले भनिदियो, म पुरानो पार्टीलाई समर्थन गर्दिनँ, जेनजीले गरेको कामहरूलाई समर्थन गर्छु।
होइन, जेन्जीलाई दिने हो भोट तपाईँले? जेन्जीलाई?
र तर म पनि गुरुङ भए पनि सुदन गुरुङ जस्तोलाई चाहिँ म समर्थन गर्दिनँ।
बालेनलाई दिने हो? बालेनलाई?
फेरि म बालेनलाई पनि दिन्न, पहिला मैले समर्थन गरेको व्यक्ति
होइन, बालेनलाई दिनुहुन्छ भोट?
कुलमान घिसिङलाई दिने होला नि त।
हो, बालेनलाई पनि दिन्न। हुनसक्छ बरु कुलमान घिसिङले एउटा राम्रो काम, उज्यालोको पिता हो कुलमान घिसिङ जस्तोलाई चाहिँ बरु म समर्थन दिन सक्छु।
होइन, अघि भन्नुभयो माटो छोएर म हर्क साम्पाङलाई छोडिदिनँ भने अहिले भोट कुलमान घिसिङलाई दिन्छु भन्नुभयो।
म भोट दिन्छु, समर्थन भनेको भोट मैले भोट दिन्छु भने होइन, मैले कुलमान घिसिङ जस्तो मान्छेले पनि समर्थन मेरो हुन्छ।
कुरा यहाँ मिलेन तपाईँको, खबरदार, तपाईँले माफ माग्नुपर्छ।
श्रम संस्कृति पार्टी भनेर जब खोल्नुभयो त्यसकै लागि आज काठमाडौँ पनि आउँदै हुनुहुन्छ, हामी रिसिभ गर्नलाई एयरपोर्ट
गर्नुहुन्छ
मन परेको मान्छेलाई भोट दिने होइन तपाईँले?
पनि जान्छौँ। हो, मन परेको मान्छेलाई नै दिने हो मेरो भोट खेर।
कि जता नोट त्यतै भोट होला नि त नेपालीहरूको।
त्यस्ता नोट भोटको कुरा होइन, मेरो झोलामा हेर्नुहोस्, म अहिले पनि श्रमदाताको हिसाबले मेरो झोलामा चाउचाउ बिस्कुटदेखिको लिएर पाउरोटीदेखिको मेरो झोलामा टुट्दैन, अझै पनि त्यहाँ हेर्नुहोस्।
त्यो त स्पोन्सर गरेको होला नि त अरूले,
मसँग कप पनि छ मेरो आफ्नो, मलाई केही भयो भनेदेखि म झोलामा मेरो कालो झोला यहीँ छ, त्यो झोलामा यहाँ म देखाइदिन्छु, तल यहीँ छ झोला।
खोइ लु ल्याउनुहोस्, हेर्नु
स्पोन्सर गरेको होला नि,
हेर हेर, झोला हेर, झोला झोला झोला।
के छ झोला?
तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भनेदेखि स्पोन्सर होइन, यो पानी, तातो पानी आफै लिएर आएको छु यहाँ।
स्पोन्सर गरेको होला नि त त्यो त फेरि।
तपाईँ हेर्नुहोस्, यहाँ कप यहाँ छ मसँग, यी कपहरू यहीँ छ।
ए हो रहेछ हौ, त्यहाँ हतियार बन्दुक पनि
होइन, त्यहाँ चाहिँ बन्दुक पेस्तोल केही छ कि हेर्नुहोस् त, बम बारुद केही
अब
बमहरू
छ कि?
त्यसले गर्दाखेरि चाउचाउ मसँग यहीँ छ, भोक लागेको खण्डमा यहाँ।
बारुद होइन, जिलेटिन जिलेटिन
अब
गिरेटहरू पो छ कि त्यहाँ?
गिर्ने
मलाई अझ म स्वास्थ्यको अलिकति बिरामी यताउता खोकी लाएर औषधि नै बोकेर आएको छु म।
हो रहेछ।
मलाई सानातिनो बिरामीले पनि केही पनि हुँदैन। त्यसले गर्दाखेरि हरेक चिजहरू
त्यो खोकीको औषधि भन्ने के छ त्यहाँ?
भनेपछि
यहाँ लेखेको छ नि त, यहाँ खोकीको औषधि त नि यो। अब यसलाई चाहिँ अब यो ड्रग्स भन्दा ड्रग्स त ड्रग्स अब भन्ला औषधि ड्रग्स नै हो, तर यो खोकीको औषधि हो,
है
भनेपछि तपाईँ डरलाग्दो मान्छे हुनुहुँदो रहेछ।
श्रमदातालाई अपमान नगर्नुहोस् है, हेर्नुहोस् तपाईँ श्रमदाता हुनुहोस्।
डराउनु पर्दैन।
ल हेर्नुहोस् त, तपाईँलाई आरोप लाग्यो नि त उहाँले, हेर्नुहोस् त के के भन्नुभयो।
त्यसले गर्दाखेरि मैले चाहिँ भन्नु चाहिँ स्पोन्सरको हिसाबमा कसैको हामी आश पनि गर्दैनौँ, भर पनि पर्दैनौँ, हामी सबैजना मिलेर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब मलाई धेरै नभुलाउनुहोस्, म पनि काम गर्न गएँ, मेरो टाइम वेस्ट भयो अब यहाँ होइन।
भनेपछि तपाईँले मन परेको
त्यसले के काम गर्ने ठाउँमा आउनुहोस्, म त्यहाँ गएर ड्याङ्ग ड्याङ्ग हान्छु। उहाँ उसमा आउनु भएको छ, उहाँ फर्स्ट एड लिएर आउनु भएको छ।
ए
अब पछि दिनु
आफ्नो इन्ट्रोडक्सन दिनुहोस् डाक्टर साहब,
ल डाक्टर साहब, यसको यो के हो चाहिँ अर्थवार्ता? यो झाडीतिर यो बोकेर आउनु भएको छ।
एकैछिन, अहिले एउटा सानो काममा छु।
होइन, एकै मिनट यो दिइहाल्नुहोस्।
दिइहाल्नुहोस् न।
अनि एकछिन बस्नु भयो।
औषधि हो अहिले के भन्छ फर्स्ट एडको औषधि 4-5।
कसलाई चाहिँ झाडा पखाला लागेको छ यहाँ फेरि श्रमदाताहरूलाई?
अब कोही अब काम गर्दा गर्दा ढल्देला, अनि बिपी बढाउनु पऱ्यो भने जीवन जल खुवाउनु पऱ्यो, सुई त लगाउन अहिले यहाँ नमिला, कोही कतै लगेर गर्नुभएको गर्न पनि पहिला त प्राथमिक उपचार गरेर लानु पऱ्यो। त्यसको लागि चाहिँ यहाँ हामी मेडिकल टिम लागेका छौँ।
कहाँबाट कसरी आउनुभयो तपाईँ? मेडिकल टिम यो चाहिँ कहाँबाट कसरी ठ्याक्क भन्नु त?
अब यहाँबाट कहाँबाट भनेपछि यो काठमाडौँ टिम हो, काठमाडौँ टिमको एकजना म सदस्य, त्यही भन्नु।
होइन, तपाईँ हाँसेर अपमान गर्नु नि डाक्टर साहब।
डाक्टर साहब तपाईँलाई खिल्ली नउडाउने डाक्टर साहबलाई।
होइन क्वेसन नै त्यसै होइन, कहाँबाट त, कुन संस्थाबाट, कुन हस्पिटलबाट त्यो त भन्नु पऱ्यो नि त।
हामी आफ्नै भित्रैबाट हामीसँग सबैजना छौँ। म पनि यो एज अ डक्टर श्रमदाता भएर उपस्थित भएको छु। त्यही भएर हामी श्रमदातामा सबैजना अगट्ने छौँ, डक्टरदेखि किसानदेखि मजदुरदेखि पेन्टरदेखि सबै देख्नु भएको छ। अस्ति चौकीहरूमा सबै गरेका छौँ, यहाँ आर्मीहरूदेखि सबैजना छौँ, पुलिसहरूदेखि सबैजना छौँ होइन।
हजुर, हजुरको परिचय अन्तिम।
म डाक्टर धनबहादुर श्रेष्ठ, म पेडियाट्रिक सर्जन हो र अहिले चाहिँ म काठमाडौँ जिल्ला संयोजक होइन, काठमाडौँ जिल्ला संयोजक भएर अहिले कार्यरत छु।
जेनजी आन्दोलनमा सुतेको पोजिसन भाइरल भयो नि त।
त्यो पोजिसनमा जाँदाखेरि जितेन बान्ताज्यूहरू हामीहरूसँगै निर्मल निवासमा गएको थियो। लास्ट स्टेजमा सम्झाएर हामीले नै जितेन बान्ता हामी नै त्यहाँ सुतेर हान्ने पोजिसन जाने हो, ल्याङ पोजिसन यसरी झट्ट जाने हो, कहाँ छ टार्गेट, कसलाई हान्ने हो अब यहाँ, यसरी हान्ने, यसरी।
कसरी? त्यो बन्दुकले त अनुपलाई ताकेको देखियो त सर।
हेर्नुहोस्, यसलाई निलिङ पोजिसन,
ओ ठ्याक्कै अनुपलाई ताकिरहेछ यार।
पोजिसन रहेछ सुतेर चाहिँ कुन पोजिसन?
यो निलिङ पोजिसन हो, यो ल्याङ पोजिसन, यो निलिङ पोजिसन।
ल्याङ पोजिसन।
यसलाई भन्छ हाई निलिङ पोजिसन। फेरि यी ट्याक्क यहाँ कुर्सीमा जस्तो बस्ने, चट्ट बस्ने, हान्ने यसरी हाई लिनिङ पोजिसन फेरि यो चाहिँ।
मिस सामान्य भनेपछि फायर
तर नेपाली सेनाको बन्दुक
अब यसलाई भन्छ स्ट्यान्डिङ, फेरि स्ट्यान्डिङ यो फेरि सिधै हान्ने यसरी, एउटा बायाँ आँखा बन्द गर्ने, दाहिने आँखा हेर्ने, हान्ने यसरी।
यहाँकै।
अरू के के पोजिसन हुन्छ नि?
तर तरुनीहरू देख्यो भने त जाँदैन होला फेरि गोली।
अनि
सिटिङ पोजिसन हुन्छ, भुइँमा बसेर गर्ने। अब ठाउँ त्यो ठाउँ हेरेर
त्यो लेफ्ट राइट सलामको पनि हुन्छ र नि त, त्यो पनि एक जग्गा देखाइदिन्छ तपाईँ साँच्चीकै नेपाली सेनाहरू।
म तपाईँहरू त्यहाँ बस्नु, तपाईँहरूलाई परेड म खेलाइदिन्छु अब ल, तपाईँहरूलाई ल म तपाईँहरूलाई चाहिँ खेलाइदिन्छु परेड। अब म त मैले त गरिरहेको के
होइन, ठ्याक्कै भन्नुहोस् न, यो ट्याक्क अगाडि पछाडि तपाईँले त मेरो साहबलाई अस्ति सलाम गर्दै गरेर भिडियो पनि भाइरल भएको थियो।
अब मेरै ट्याक्क हान्यो यसरी।
ल त फेरि जस्तो एकचोटि यो पो हो त लाइन।
यी यतिखेर यो पेट दबेको हुनु पऱ्यो, छाती फुकेको हुनु पऱ्यो, यहाँ यसो हाँसे हुनु, ट्याक्क सलाई यसरी गरे हुनु पऱ्यो, आँखाले सिधा 90 डिग्रीमा हेरे हुनु पऱ्यो, सिधा ट्याक्क।
यो सलाम चाहिँ कसलाई गर्नु? यो सलाम चाहिँ कसलाई दिनुभयो त अहिले?
सलाम पनि प्रकार प्रकारको हुन्छ।
यो सलाम मैले नेपाल आमालाई
नेपाल आमालाई। हर्क साम्पाङलाई नै हो?
श्रम संस्कृति पार्टीलाई दिएँ ल।
हर्क साम्पाङलाई नै हो?
हर्कसँगलाई त नमस्कार पनि गर्दिनँ म।
किन किन?
श्रम दादाले नमस्कारै नगर्नु भनेर भने चाहिँ गर्दै गर्दिनँ, समर्थन मात्रै गर्ने हो।
ए समर्थन त छ, नमस्कार नगर्ने।
म उसकै अफिसमा जागिर खाए कर्मचारी भयो भने चाहिँ म गर्नुपर्छ, मैले नमस्कार अथवा सलाम के गर्नुपर्ने, कुन विभागमा खान्छु त्यो चाहिँ गर्नुपर्छ।
तर अस्ति सलौट हान्दै हुनुहुन्थ्यो त नि फेरि।
मैले हानेको छैन, सपोर्ट हानेको छैन मैले।
यहाँनिर चाहिँ एकदम ठुलो जङ्गलको चाहिँ लुडो नै थियो। यो लुडो पल्टाउनलाई हेर्नुहोस् त, दसौँजना लाठेले पनि अब सायद बलले नभ्याएको त्यत्रो ठुलो चाहिँ बिटा छ यो गाडीको बिटा।